पुनर्जागरण केन्द्रमा हजुरहरू सबैलाई स्वागत छ, एकदम स्वागत छ। पानीको पनि बर्सात भइरहेको
स्वागतम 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 स्वागतम। हजुरहरू पाल्नुभयो आज हामी माझ,
रमाइलो पल हो यो, राखौँ सम्हालेर।
स्नेहको हारले दिव्य श्रृङ्गारले,
स्नेहको हारले दिव्य श्रृङ्गारले।
पल हो यो उच्चतम स्वागतम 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 स्वागतम।
सुन्दर यो पल नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने।
र यो आध्यात्मिक क्षेत्रमा विगत 28 वर्षदेखि, जति बेला मेरो उमेर लगभग 20-22 वर्षको थियो, जोडिएँ। सँगसँगै सरकारी सेवा र यो दुईटै सेवालाई जोडेर पछिल्लो समय दाङमा 10 वर्षदेखि हाम्रो प्रशासनिक हिसाबले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय क्षेत्रीय कार्यालय दाङमा छ। हामीले साबिकको राप्ती अञ्चल, अहिलेको लुम्बिनी र कर्णाली प्रदेशका 6वटा जिल्ला यहाँबाट प्रशासनिक हिसाबले हामीले चाहिँ जिम्मेवारी वहन गर्छौँ। त्यो मध्ये कर्णाली प्रदेशको सल्यान र रुकुम पश्चिम र लुम्बिनी प्रदेशको रुकुम पूर्व र बाँकी यताको जिल्लाहरू गरेर 6वटा जिल्ला को प्रशासनिक जिम्मेवारी हामीले यहाँ दाङबाट गर्छौँ। र यसको क्षेत्रीय कार्यालयको जिम्मेवारी परमादरणीय राजयोगिनी गीता दिदीजी हुनुहुन्छ, जो विगत 32 वर्षदेखि यो क्षेत्रमा रहेर सेवा गर्नुभएको छ र आध्यात्मिक सेवामा उहाँ चाहिँ करिब करिब 45-46 वर्षदेखि निरन्तर रहनुभएको छ। उहाँ एउटा काम विशेषले बाहिर जानुभएको, सायद हाम्रो बसाइको सिलसिलामा उहाँ त्यति बेलासम्म यहाँ आइपुग्नुहुन्छ। उहाँ चाहिँ हाम्रो ब्रह्मकुमारी राप्ती क्षेत्रको क्षेत्रीय सचिव ब्रह्मकुमार राजयोगी, वरिष्ठ राजयोगी ब्रह्मकुमार शिवलाल महतरा, उहाँको जन्मस्थान बाजुरा र पछिल्लो चरण उहाँ भारतको विभिन्न स्थानहरूमा रहेर पछिल्लो चरण यहाँ दाङमा, नेपालको अन्य स्थानमा रहेर अहिले केही समय यहाँ दाङमा चाहिँ रहेर सेवा गरिराख्नु भएको छ। मैले यहाँलाई यति निवेदन गरेँ र बाँकी केही अनुहारलाई त म प्रत्यक्ष रूपमा चिन्छु, केही अनुहारलाई अलि चिन्न चाहिँ भनौँ न हजुरहरूको पदीय जिम्मेवारीको अनुसारको म चिन्नु पनि नसकौँला। त्यसैले छोटो परिचयलाई जोडेर अनि मैले निवेदन गरेँ, हामी सिधै योभन्दा माथि यसको थोरै भौतिक संरचनाको अवलोकन गरिदिनका लागि अनुरोध गर्छौँ। भर्खरै मात्रै हामीले जेठ 15 गते यसको राष्ट्रिय दिव्य सम्मेलन जो नेपाल र भारतको केही स्थानहरूबाट यहाँ आउनुभएको थियो र करिब करिब 250 जना अतिथिहरूलाई हामीले यहाँ यो स्थानमा चाहिँ स्वागत गर्ने अवसर पायौँ र हिजोदेखि सबैजना अतिथिहरू आफ्नो स्थानमा गइसक्नु भएको छ। र सुरुको 15 गतेको उद्घाटनको दिनमा हामीले यो क्षेत्रका, यो जिल्लाका र यो राप्ती क्षेत्रका धेरै क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ समावेश गरेर यो उद्घाटन प्लस राष्ट्रिय दिव्य सम्मेलन र अर्को विषयवस्तु के रहेको छ भन्दा हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको अन्तर्राष्ट्रिय मुख्यालयले एउटा वार्षिक नारा तय गर्छ र त्यो वर्षभरि हामीले विभिन्न कुराहरूको कार्यक्रम गरेपछि त्यो नारामा रहेर चाहिँ कार्यक्रम चलाउँछौँ। यो वर्षको नारा रहेको छ विश्व नवनिर्माणका लागि आध्यात्मिक जागरण। त्यसको राष्ट्रिय शुभारम्भ थियो। साथसाथै हाम्रो यो भवनको उद्घाटन पनि र त्यो सँगै हामीले यो क्षेत्रमा क्रियाशील रहनुहुने 250 भन्दा बढी कन्याकुमारीहरूको उहाँहरूको सम्मान र उहाँहरूलाई अभिनन्दन गर्ने कार्यक्रम पनि सँगै जोडेका थियौँ भने हामी यो क्षेत्रमा लागेका व्यक्तिहरूको पनि स्वउन्नति गर्नका लागि, हाम्रो थप चाहिँ क्रियाशीलता बढाउनका लागि हाम्रो चाहिँ आफ्नो आन्तरिक गतिविधिहरू हुन्छ, योग साधना तपस्याका कार्यक्रम हुन्छन्। त्यो कार्यक्रम पनि हामीले अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुबाट आउनुभएको युवा प्रभागको राष्ट्रिय उपाध्यक्ष लगायत टिम र बनारसबाट आउनुभएको टिमहरू हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ उपस्थितिमा हामीले त्यो स्वोन्नतिको कार्यक्रम पनि गऱ्यौँ भने साथसाथै यो संस्थाको आन्तरिक र बाह्य लेखा परीक्षण हुने व्यवस्था छ। त्यो सहज होस् भन्नका लागि नेपालभरिकै सहभागिता हुँदाखेरि हामीले के अरे अडिटर्सहरूको चाहिँ टिम, सिएहरूको टिम पनि हामी कहीँ आएर उहाँले एक दिनको फुल हामीलाई ट्रेनिङहरू दिइसकेपछि अनि त्यसपछि अर्को कुरा, उहाँहरू जब दाङमा आउनु भएको छ नेपाल भारतबाट र विभिन्न स्थानबाट, हामीले के प्याकेज बनाएका थियौँ भने दाङका धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थानहरूको अवलोकन एवं स्वर्गद्वारीसम्मको, त्योभन्दा बढी हामी जान सकेनौँ, हामीसँग छोटो टाइम थियो। सल्यानसम्म पुग्ने पनि हाम्रो कार्यक्रम बनाएको थियो, तर थोरै हाम्रो समयको सीमाको कारणले गर्दा सल्यान जान सकेनौँ। तर हाम्रो दाङका विशेष गरिकन जो नजिक रहेका क्षेत्रहरूको हामीले धार्मिक पर्यटकीय त्यो अवलोकन गराउने हामीले अवसर पायौँ भने स्वर्गद्वारीसम्म पनि उहाँहरू चाहिँ अन्तिम समयसम्म पनि फर्किँदासम्म पनि उहाँहरूले चाहिँ स्वर्गद्वारी सबै जानुभयो, धारापानी पनि सबै जानुभयो। अम्बिकेश्वरीकोमा थोरै पुरै टिम जाने अनुकूलता परेन छ, बाँकी फर्किँदाखेरि पनि हजुरको धारापानी पसेर अनि त्यही गाडी घुमाएर उहाँहरू चाहिँ आफ्नो स्थानमा प्रवेश गर्नुभयो। भनेपछि अहिलेको यो दिव्य राष्ट्रिय सम्मेलन र यो शुभारम्भ कार्यक्रमले नेपाल भारत लगायत व्यक्तित्वहरूलाई आन्तरिक बाह्य पर्यटनको स्थान बनाउनका लागि हामीले सफल भयौँ भने यो सन्देश अहिले लगभग लगभग हाम्रो चाहिँ 8वटा युट्युब च्यानल र 8वटा फेसबुक पेजबाट लाइभ पनि दिइरहेको कारणले गर्दाखेरि बाहिरबाट हामीलाई फोन आइरहेको छ। अब उहाँहरूको ग्रुप समय मिलाएर दाङमा भ्रमणका लागि आउँदै हुनुहुन्छ। भनेपछि यसले समग्रतामा चाहिँ के अरे हाम्रो धेरै राम्रो चाहिँ भूमिका निर्वाह गर्यो भन्ने हामीले बुझेका छौँ। र अब म यहाँहरूलाई यति निवेदन गरेर हजुरहरूको थोरै परिचय लिन चाहेँ र त्यसपछि हाम्रो यहाँ आगन्तुक पुस्तिका छ, हामी पछि चिया गफ गर्दै गर्दा आगन्तुक पुस्तिकामा हजुरहरूले पनि आफ्नो उपस्थिति जनाइदिनु हुनेछ हामीले निवेदन गऱ्यौँ।
जुनकै यसमा कुरामा त्यसपछि यसको एउटा कुरा राखिहालेँ, बिर्सिहालौँ।
हजुर। हस्।
जुन आध्यात्मिक पक्ष एउटा छँदैछ, त्यो हजुरकोमा जुन त्यो शक्ति भन्ने चिज कसरी फिल हुन्छ भनौँ न हजुरको,
हजुर। हजुर।
जस्तो हजुरको यो यहाँ आइसकेपछि त्यो मनमा शान्ति किन आउँछ छिर्ने बित्तिकै कम्पाउन्डमा, त्यो भनेको सबैभन्दा महत्त्वपूर्ण चिज भनेको त्यहाँ बस्ने मान्छेकोमा छल कपट पाप के पनि छैन, जहाँ हुन्न नि त्यहाँ चाहिँ सत्य।
हस्।
जस्तो कुनै पनि मान्छेले बोल्दाखेरि सबै मान्छेले बोल्दाखेरि फरक किन सुनेछ, त्यो चिजबाट मुक्त छ कि तपाईँहरूको। मलाई सबभन्दा मनपर्ने त्यहाँ चाहिँ घरमा कम्पाउन्डमा छिर्ने बित्तिकै त्यो एक किसिमको मनमा शान्ति आउँछ, आफै आउँछ, स्वतः आउँछ नि त, फिलिङ्स आउँछ। अब त्यो चिज जहाँ त्यहाँ बस्ने मानिसहरू जति हुन्छौँ उनीहरूको बिचमा छल कपट र पाप छैन भने त्यहाँ यही फिलिङ आउने हो, जहाँ पनि त्यहाँ आउँदैन क्या, बुझ्नुभयो? यो चाहिँ।
मान्यजीले बहुत सुन्दर राख्नुभयो।
अनि अर्को चिज मलाई हजुरले टुरिज्मको कुरा गर्नुभयो, मलाई त्यो एकदमै मन पर्यो।
यस।
हामीले अहिले नीति कार्यक्रम बजेटमा पनि ल्याएको छौँ होइन। अब यो जुन अस्ति आएको मान्छेहरू भारतबाट भन्नुभयो, यो धार्मिक पर्यटकहरू यो बसबाटै त आयो होला नि होइन, रोडबाट हो।
हजुर, बस ट्रेनबाट।
यो म किन सोधिरहेको छु भने यो किन महत्त्वपूर्ण छ भने नि, म अहिले अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा पनि छु होइन।
हस्।
म यसको यो कन्सल्टेसनमा अध्ययन गर्दै जाँदाखेरि यो समितिमा बसेर संसदभित्र एउटा अचम्मको चिज मैले के पत्ता लगाएँ भने नि, यो ट्रेन जति पनि पर्यटक आउँछन् विदेशी या इन्डियन टुरिस्ट, संसारभरिको एउटा चिज रिसर्चले देखाएको चिज के हो भने कुनै पनि पर्यटक हामी भए पनि कहीँ घुम्न गयो भने हाम्रो 60% हाम्रो टोटल खर्च जति गर्छौँ बजेट बनाउँछौँ घुम्नलाई, त्यो बजेट मध्येको 60% चाहिँ ट्रान्सपोर्टेसनमा खर्च हुन्छ। त्यो भनेको हवाई यात्रामा।
होइन, प्लेनमा खर्च चढ्नु पर्यो, कति महँगो छ, त्यसपछि ट्याक्सी बुक गर्नु पर्यो, के गर्नु पर्यो, बस। बाँकी 40% चाहिँ लजिस्टिक, खाने बस्ने यताउतिमा हुन्छ। सो 60% तपाईँको टोटल बजेटको, तपाईँ कहीँ घुम्न जानुभयो भने तपाईँको टोटल बजेटको 60% ट्राभलमा कस्ट, होइन। मैले यस कारण तपाईँले सोधेको कि यहाँ कसरी आयो तिनीहरू, बसबाट आयो, यो चिपेस्ट वे हो, सबभन्दा सस्तो। र जुन विदेशबाट हामी युरोप अमेरिकाको टुरिस्ट ल्याउने प्रयास गर्दैछ, 3 लाख ल्याउनुहोस् या 4 लाख ल्याउनुहोस्, होइन। मलाई अस्ति हामीले के पायौँ त? अनि त्यस कारण त्यो टुरिस्टभन्दा हाम्रो भारतीय इन्डियन टुरिस्टमै देशलाई फाइदा छ। कसरी हेर्नुहोस्, म एकदम फाइनेन्सियल उनै देखाइदिन्छु म्याप। 60% ग्लोबल ट्रेन्ड हो, हरेक यात्रुले 60% ट्राभलमै खर्च गइहाल्छ कि 40% मात्रै त्यहाँ गएर बस्ने खाने सामान किन्नेमा हो। अब 2 लाख 3 लाख टुरिस्ट ल्यायो भन्छ कि हाम्रो विगतको सरकारहरूले युरोपबाट अमेरिकाबाट कहाँ कहाँ प्लेन चढेर आयो, अनि 60% पैसा कसले लग्यो? 29वटा अपरेटर छ इन्टरनेसनल एयरलाइन्सहरू, 29वटा इन्टरनेसनल एयरलाइन्सहरू नेपाल आउँछ, उनले बोक्छ कि, हाम्रो नेपाल एयरलाइन्सले बोक्दैन कि, एकदम थोरै बोक्छ, नोमिनल। अनि 60% पैसा त लगिसक्यो त विदेशीहरूले आफ्नो इन्टरनेसनल एयरलाइन्स चलाएर। अनि 2 लाख 3 लाख टुरिस्ट ल्याएको के को हो कि त्यो के को लागि हो, होइन? अनि 40% चाहिँ यहाँ गार्बेज फालेर जान्छ उनीहरूले, होइन, त्यसमै खर्च भइहाल्छ। अनि भनेपछि रोडबाट इन्डियन टुरिस्ट आउँदाखेरि त, होइन, बसबाट आउँदाखेरि त उसको त 10% 20%मा मात्रै हो त ट्रान्सपोर्टेसनमा खर्च, बाँकी त 80% 90% खर्च गर्छ यहाँ मार्केटमा। सो त्यो हिसाबले हजुरले त्यो एकदमै हामीले अहिले पनि जोड हाम्रो पर्यटन उसमा अहिले थुप्रो हाम्रो रुटहरू बनाएको छ यो पिलग्रिम्सहरूको लागि, थुप्रो रुट नयाँ खोल्दैछन्। म अस्ति पनि एउटा जस्तो हाम्रो उसको पुरीको जगन्नाथ पुरी र पशुपतिको सम्बन्ध त्यहाँबाट ल्याउने लैजाने, होइन, इन्डियाको अन्य थुप्रो ठाउँ हजुरले स्वर्गद्वारी भए जस्तै हाम्रो यहीँ होला, अयोध्यादेखि ल्याउने होला, कनेक्सन गर्ने होला या के हुन्छ, त्यो रुटमा हजुरले दुइटै धार्मिक पर्यटनलाई यति राम्रो कन्ट्रिब्युसन हुन्छ इकोनोमीमा।
जगन्नाथ हो हो,
यो चाहिँ हजुरको मलाई फेरि छलफल गरौँ होला। यसमा अहिले नीति कार्यक्रममा बजेटै छुट्याएको छ त्यसको प्रमोसनको लागि।
कति राम्रो।
हजुर।
नीति विभाग, ए मैले उता ध्यान दिएँ, एकचोटि नाम पार्डन प्लिज फेरि।
मेरो नाम सन्तोष आर्य, मेरो ठेगाना चाहिँ भए 18 मसिना, पार्टीको हिसाबले अर्थनीति विभागको सचिव।
सन्तोष अर्याल।
तपाईँको महादेवको मन्दिर भनेर चिनिन्छ, यसलाई दोस्रो पशुपतिनाथको रूपमा स्थापित गरेर यो पश्चिम साइडको उत्तर प्रदेश यता साइडको उहरूलाई उनीहरू काठमाडौँ जान टाढा पर्छ नि त, उनीहरूलाई चाहिँ पशुपति दर्शन दाङमै गर्न पाइन्छ भने चाहिँ दाङमा झार्ने र स्वर्गद्वारी र यो हाम्रो धारापानीलाई जोडेर र स्वर्गद्वारीमा आउने जति पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहाँ भित्राउने एउटा यो मेरो प्लानिङ योजना थियो। त्यस्तै अब एयरपोर्टको कुरा थियो र अर्को चाहिँ यो सबै कृषिको कुरा थियो, शिक्षाको कुरा थियो, स्वास्थ्यको कुरा थियो। हजुरहरूले अघि कुरा गर्दै गर्दा ती कुराहरू खेलिरहेको थियो, सबै मिलेर दाङलाई राम्रो बनाउन सकिन्छ। अहिले जे एयरपोर्टमा अलिकति बजेट पनि परेको छ, यसलाई बहुवार्षिक बहुयोजनाको रूपमा लग्न सक्यौँ भने अब हाम्रा जनताहरूले सबैले बुझ्नु भएको छैन, तर यो चाहिँ लुम्बिनी प्रदेश र कर्णाली प्रदेशलाई कनेक्ट गर्नको लागि एकदमै महत्त्वपूर्ण छ टरिगाउँ एयरपोर्ट।
यस,
दाङको लागि मात्रै होइन कि त्यो एयरपोर्ट भनेको कर्णालीको लागि पनि हो कि र लुम्बिनीको लागि, त्यो कनेक्टिभिटीको लागि।
हो नि, हो नि, हो, यस,
त्यस कारणले यो पहिलेको राप्ती अञ्चल र अहिलेको तपाईँको यो मध्यपहाडी लोकमार्ग छ, त्यो टुरिस्टहरूलाई हामीले यहाँ हुँदै माथिसम्म पुर्याउन सक्छौँ।
दुईटा, यस,
र त्यसमा चाहिँ ठुलो अघि हाम्रो मान्यजीले भने जस्तै उहाँहरूको त्यो बजेटिङ जुन छ त्यसलाई चाहिँ एकदम सदुपयोग गरेर त्यसलाई चाहिँ आर्थिक उन्नति दाङ प्लस यो भेगकै जिल्लाहरूको त्यो गर्न सकिन्छ भन्ने एउटा बुझाइले गर्दा त्यहाँ ऊ पनि भएको छ। तपाईँहरूको आतिथ्यको लागि धेरै धेरै धन्यवाद। Thank you.
मेरो नाम सनत आचार्य, पेसाले म सिभिल इन्जिनियर हो।
हो,
पार्टीमा म अहिले केन्द्रीय विभागको सदस्य ऊर्जा तथा जलस्रोत विभाग। घर चाहिँ मेरो तुलसीपुर 18 बिजोरी। म पनि त्यो पनि एकदम जन्मेको चाहिँ पावन भूमि नै हो, किन संस्कृतको खाने ठाउँ हो, त्यही नोकरी गर्ने।
हो, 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 ओके, एकदम कस्तो राम्रो।
नमस्कार, मेरो नाम विष्णु केसी, घर चाहिँ तुलसीपुर, पेसाले व्यवसायी हो।
ए
तुलसीपुरका
तुलसीपुर बजारमै हो,
बजार, हस् हस्,
व्यवसायी हो। अनि म पार्टीमा चाहिँ प्रदेश शिक्षा विभाग सदस्य।
शिक्षा विभाग,
म चाहिँ पार्टीको चाहिँ प्रदेशको समिति सदस्य, केन्द्रीय विभागको हाम्रो वन तथा वातावरण, वन वातावरण तथा जलस्रोतको सदस्य।
ओ वातावरण,
अनि म चाहिँ जेनजीबाट, जेनजी मुभमेन्टबाट चाहिँ पार्टीसँग सक्रिय हुँदै।
नमस्ते, मेरो नाम चाहिँ गुन्जन कुमार उप्रेती। मेरो घर चाहिँ यही नजिकै हो, यही हाम्रो अन्नपूर्ण ग्राउन्डनिर।
अरे ल हेर कस्तो राम्रो।
अनि म चाहिँ अहिले पार्टीमा चाहिँ हाम्रो केन्द्रीय विभाग स्टार्टअप विभागको सदस्य र म चाहिँ उद्योग मन्त्रीजीको स्वकीय पनि।
नमस्कार है सबैजनालाई।
हजुर।
मेरो नाम हरिप्रसाद रिजाल, घर मेरो तुलसी उपमहानगरपालिका वार्ड नम्बर 7 गणेशपुरमा पर्छ। म पेसाले स्वास्थ्य शिक्षासित सम्बन्धित छु। म दाङको राप्ती लाइफ केयर हस्पिटल तुलसीपुरको अध्यक्ष पनि।
सबैलाई नमस्कार, म चाहिँ इन्जिनियर अनन्तराज घिमिरे, घर घोराही 17, अहिले हाल पार्टीको हिसाबले चाहिँ केन्द्रीय सदस्य। हामी साथमै छौँ।
अनि हामी कहिलेदेखि छौँ अरे, यसो जोड दिनुहोस् न उहाँहरूलाई।
हामी साथमै यस्तो यो भवन बन्न सुरु हुने बेलादेखि हामी जोडिएका छौँ।
त्योभन्दा अगाडि।
त्योभन्दा अगाडि त अझ विशेष गरी सुर्खेतमा, म सुर्खेतमा पनि हजुरको 71देखि 77सम्म रहेँ, त्यहाँ सहप्राध्यापक डिन भएँ होइन। त्यतिखेर माधव सर पनि त्यहीँ हुनुहुन्थ्यो होइन सर?
यस एकदम।
त्यो हिसाबले मैले माधव सरलाई चाहिँ त्यो सरकारी कर्मचारीको हिसाबले चाहिँ हेर्दै हेर्दैन, म आफ्नो दुईवटा जिम्मेवारी पुरा गर्नुभयो भने चाहिँ एकदम डेडिकेटेड यहाँ सेवा गर्ने कुरा र उतातिर पनि कर्मचारी हुने कुरा होइन। अनि सरले म त हराएको हराइ हुन्छु, सरले मलाई गाइड गरिराख्नुहुन्छ। झ्याप्प अहिले पनि मान्यज्यूसँग देखेपछि कता हुनुहुन्छ के हुनुहुन्छ मैले मेसेन्जरमा उठाएन, फेरि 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 उहाँले छोड्नु भएन होइन। त्यसरी चाहिँ आजको आतिथ्यताको लागि पनि धेरै धेरै धन्यवाद। र जुन हजुरहरूले जुन सेवा गर्नुभएको छ।
यो घोराही क्षेत्र, यो राप्ती अञ्चलमा आदरणीय दिदीको निर्देशनमा राप्ती क्षेत्रमा अब सेवा गर्नुपर्छ भनेर दिदीले बोलाएपछि म 14 वर्षदेखि अहिले यो क्षेत्रमा हेरिरहेको छु र हजुरहरू सबै अहिले सरहरू सबैहरूको जुन किसिमको भिजनहरू मैले देख्छु, त्यो भिजन पर्यटन भनेको देशको लागि सबैभन्दा ठुलो चिज हो र त्यसमा पनि धार्मिक पर्यटन भनेको मानिसको आस्थासँग, भावनासँग जोडेको हुन्छ। र दोस्रो, हामीले इथिकल प्रमाणहरूलाई जुटाउने हो भने जसरी भारतलाई धार्मिक पर्यटन बनाउँदाखेरि चार धाम बनाइयो, द्वादश ज्योतिर्लिङ्ग बनाइयो, ती पछि बनाएका हुन्। त ऐतिहासिक रूपमा अब हजुरले हेर्नुहोला, सोमनाथलाई चाहिँ नै हामीले उहाँ दारुका बने भन्छ, शास्त्रमा दारुका बने भन्छ। सोमनाथ र दारुका बने भनेको धारचुलामा छ।
यो थोरै यहाँको गरी हामीले जो आवासको रूपमा त्यसलाई एक दुईवटा बेड चाहिँ म यहाँ थोरै देखाउँछु, जस्तो सबै त्यो भएर पछि बाह्य रूपमा के गर्ने भन्ने विषयमा हामी बसेर अनि बढी अतिथिहरूलाई मिलाएका छौँ। हरेक चाहिँ उसमा थोरै यो स्पेस राखिदिएका छौँ, कमसेकम यहाँ थोरै मिटिङ होस्, बसाइ होस् भन्ने किसिमले सहज होला भनेर हरेक रुमहरू अघि मैले जुन देखाएँ त्यही किसिमको रुमहरू त्यसले मेडिटेसन गर्नलाई पनि सजिलो हुन्छ। अनि हजुरहरूका लागि भोलिका दिनका कार्य सम्पन्न गर्दा हामी जहाँ जो अवस्था छौँ त्यसलाई अझ बेटर कसरी बनाउने भन्ने कुराहरू यसबाट जोडिन्छ। हामी फेरिका दिनहरूमा जोडिनेछौँ। अहिलेलाई हामी फेरि तल जान्छौँ। अनि अघिकै ठाउँमा आयो हजुर, लिफ्ट त अगाडि छिटी जाला होइन। विभिन्न ट्रेनिङ सेसन चलाउनका लागि सुरु हुन्छ। हजुर बसौँ।